जवान भनेको चाहिँ कसरी बुझिराख्नु भएको छ सुरुमा त्यो। अनि संयुक्त राष्ट्र सङ्घले चाहिँ 15 देखि 24 सम्मको तोकेको रहेछ। जवान एकदम एकदम सुन्नुहोस् है, जवान आज जवान मात्र भनेर भयो त कति वर्षको लागि जवान भयो त त्यो पनि त बुझ्नु पर्यो नि त है। अनि जवानमा चाहिँ के हुन्छ, यो उमेरको व्यक्तिमा के हुन्छ थाहा छ सबैलाई? थाहा पाएको भने हाल नेपालमा के भयो, राजनीतिक उथलपुथल ल्याइदियो क्या। अनि जवान चाहिँ देशलाई पनि खाँचो छ, छ कि छैन? देशलाई सबैलाई जवान खाँचो छ। घरमा पनि जवान भएन भने गाह्रो हुन्छ है। एउटा घर परिवारदेखि लिएर देशलाई पनि जवानको खाँचो छ। अझ देशलाई मात्र नभएर उग्रवादीहरूलाई पनि के खाँचो हुन्छ? बुढापाकाको खाँचो हुँदैन, जवानै आतङ्कवादीहरूलाई पनि त जवानकै खाँचो हुन्छ नि। यो भनेको मैले भन्नु खोजेको चाहिँ सबै क्षेत्रमा के को खाँचो छ? जवानको खाँचो छ। आज मण्डलीमा पनि के छ? जवानको खाँचो छ। सबै हाम्रो लिडर्सहरूले भन्दै आउनुहुन्छ नि, जवान चाहिँ मण्डलीको के हो? खामो हो। जवानहरू चाहिँ आत्मिक शारीरिक रूपमा बलियो छ भने त्यो मण्डली पनि के हुन्छ? बलियो हुन्छ भन्ने। घर बलियो हुनको लागि के बलियो हुनुपर्छ? जग बलियो। तपाईँले सुन्नुभएको छ, अलिक बुढापाकाहरूलाई मूल खामा भनेको थाहा छ? यो मूल खामा अहिलेको केटाकेटीहरूलाई थाहा छैन। आज जवानहरू पनि मण्डलीको के हो? मूल खामै हो। अनि जवानहरूमा चाहिँ धमिरा लाग्दै गयो भने मूल खामा पनि के हुँदै जान्छ? हुँदै जान्छ। कसरी मण्डलीका जवानहरूलाई एउटा आत्मिक शारीरिक रूपमा दरिलो बनाउनु पर्छ भन्ने कुराहरू हामीले मध्यनजर गर्नुपर्छ। त्यही अनुरूप दवा मण्डलीले फुटबल पनि राखिदिरहेछ, अघि नै भनिसकेँ होइन। आत्मिक रूपमा पनि सिक्ने सिकाउने कुराहरू छँदैछ भने परमेश्वरको राज्यमा पनि जवानको के छ? खाँचो छ। परमेश्वरले यस्तो व्यक्तिलाई चलाउन चाहनुहुन्छ, यस्तो जवानहरूलाई चलाउन चाहनुहुन्छ जसले चाहिँ के गर्नुपर्छ? परमेश्वरको कामको निम्ति तयार छु भनेर समर्पण चाहिँ गर्नुपर्छ। तर आज मण्डलीले जवानहरूलाई कसरी चलाइराखेको छ थाहा छ? मेरो अनुभव तपाईँहरूलाई सुनाउँछु। कुनै मान्छेको, कुनै जवानको त्यो इन्टेलिजेन्ट, उसको क्यापेसिटी असल योग्य देख्छौँ, त्यसलाई के गर्छौँ? अगाडि बढाउने कुराहरू छ। तपाईँ कम्पनीमा पनि हेर्नुहोस्, अलिकति फार्ता फाइफुइटी लगाइदिनुहोस् होइन, फुर्ती फार्ती गरिदिनुहोस्, तपाईँलाई अलिकति हरेक उसमा खोजिरहेको हुन्छ। ए चुपै लाएर बस्नुहोस् त, कसैले उ गर्छ तपाईँलाई? गर्दैन नि। अलिकति एक्टिभ मान्छे खोजिरहेको हुन्छ। हाम्रो मानिसको हेराइ चाहिँ के छ भन्दाखेरि असल कुराहरू हेर्ने कुराहरू हुन्छ, नेताहरू हेर्ने कुराहरू हुन्छ। एक तरिकाले सोच्दाखेरि त ठिक हो, ठिक होइन र? जोन भाइ ठिक हो नि। इजरायलको राजा अभिषेक गर्नु आँट्दाखेरि त्यहाँ शमूएलले कस्तो व्यक्तिलाई हेरेको थिए? कोही लुरे लाङ्ग्रेलाई हेर्छ? म जस्तो ब्याङ्ग्रेलाई लाग्छ? लाग्दैन नि। तन्दुरुस्ती, फुर्तिलो, हेर्दै खाइलाग्दो। त्यो हेर्दाखेरि सलमान खान जस्तो देखे तापनि, त्यो हेर्दाखेरि शाहरुख खान जस्तो देखे तापनि त्यो ठिक छैन है केटा। राजनीतिक सम्बन्धी, युद्ध सम्बन्धी केही कुरै थाहै नभएको परमेश्वरले के गर्नुभएको छ? चुन्नु भएको छ। त्यो को थिए सबैलाई थाहा छ? दाउद होइन। उसको हाइट हेर्नुभयो भने लगभग 5 फिट 4 फिट त्यस्तै थियो होला। अहिलेको त मापदण्ड छ होइन, 5-4 त हुनैपर्छ होइन, अहिले अझ 5-5 चाहिँ होला, त्यहाँदेखि माथिकोलाई मात्र लिने कुराहरू। परमेश्वरले, म विचार गर्छु क्या, संसारका मानिसहरूले योग्य मानिसलाई पठाएर अरूलाई योग्य बनाउनको निम्ति पठाउनुहुन्छ, तर परमेश्वरले चाहिँ अयोग्य व्यक्तिलाई ल्याएर योग्य बनाउनुहुन्छ। हालेलुया। जहिले याद गर्नुभएको छ, योग्य मानिसलाई संसारको मान्छेले जहिले पनि हरेक कुरामा योग्य व्यक्तिलाई चाहिँ पठाएर अरूलाई योग्य बनाउन खोज्छ, तर परमेश्वरले त्यही नजान्ने व्यक्तिलाई उठाएर योग्य बनाउनुहुन्छ। हेर्नुहोस् त, आज तपाईँहरू चाहिँ जवानहरूलाई पनि त्यो ठाउँसम्म, जसरी राजा दाउद होइन सुरुमा एउटा गोठालोबाट राजासम्म पुगे, त्यो ठाउँमा पुग्नको निम्ति उसले चान्चुने एकैचोटि अभिषेक हुने बित्तिकै पाएको छैन। एउटा सानो कामदेखि के गरेको छ, उसले आफ्नो जिम्मेवारीमा समर्पित भएर त्यो काममा लागेको कारणले गर्दाखेरि प्रमोसन हुँदै गएर ऊ के भएको छ, राजा भएको छ। तपाईँ जवानहरूलाई पनि आजको वचनमा यही कुराहरू गरेर उत्साह दिन चाहन्छु। आफूलाई अयोग्यको नसम्झिनुहोस्। तपाईँ हामी संसारबाट प्रभुमा बोलाइएकाहरू सबैजना योग्यका छन्। हालेलुया।
हालेलुया।
त्यस कारणले प्रिय मण्डली परिवारहरू, यो समयमा म तपाईँहरूलाई एकले अर्कालाई हेरेर एउटा कुरा चाहिँ भन्नुहोस् है त। कतिजना छन्? एकले अर्कालाई हेरेर यसरी हेरेर है, दुईजनाले एकले अर्कालाई हेरेर, अब नाम थाहा छ भने नाम गर्नु, छैन भने थाहा छैन भने तिमी प्रभुको निम्ति योग्यका छौ भन्नु।
योग्य हुनुहुन्छ पास्टर बुवा।
तिमी प्रभुको निम्ति योग्यका छौ। हुन्छ, हामी सबै प्रभुमा के छौँ? योग्यका छौँ र महत्त्वपूर्ण छौँ। हालेलुया।
हालेलुया।